मर्निङ यहाँहरू सबैजनालाई। आज चाहिँ हामीहरू कहाँ गरे? हामी लेखन ढुङ्गातिरको यात्रामा छौँ। भर्खर बिहानको घडीमा 6 बजेर 53 मिनट गएको छ। हामी यात्रामा जाँदैछौँ है। ल भर्दैन, हिँड न।
क्या हो? 25 गते? म त त्यतिखेर यहाँ हुन्न होला, यहाँ हुन्न होला त्यतिखेर, यहाँ हुन्न होला कि?
यहाँ हुन्न होला,
हुन्न।
भयो भने काटिदिन्छु भन न।
कहाँ भइन्छ त नि?
हुन्न हौ। ल जाऊँ।
भयो भने 23 गते भइन्छ, 24 गते, 25 गते यात्रा गर्नुपर्छ।
अब चाहिँ हामीहरू जाँदैछौँ बाइकमा मस्तले। आया चलो। ओए जाडो भएको, आमामामामामामा यस्तो जाडो। अहिले चाहिँ हामी भकुन्डे चोकबाट हामी निस्किँदैछौँ लास्टतिर है।
ओ दार्जिलिङमा यसो चिनिन्छ। कसो अरे? येशू बोलाउँछन् सबलाई, येशू बोलाउँछन् सबलाई, प्रेमसाथ बोलाउँछन् अँगालोमा बोलाउँछन् सबलाई, प्रेमसाथ बोलाउँछन् अँगालोमा उनको, बोलाउँछन् सबलाई।
चाहिँ हामीहरू वालिङ नगरपालिका हामी आएको छौँ ठ्याक्कै चोकमा। अब मिटर चलेको छैन, तेल पनि सकिएछ अरे हाम्रो प्रवीण सरको, होइन सर? र हामी पेट्रोल पम्पमा गएर 1 लाख त नभनौँ, 1000 रुपियाँको चाहिँ हामी तेल हामी हाल्दैछौँ। बन्द माले रहेछ रहेछ। चलो फेरि माथि माथि माथिको साइड, माथिको साइड। पेट्रोल रहेछ आज पैसाको भाउ कति 160 रुपियाँ। आला आला भर भर। ओ लाङ्गाल दाइ, यो मजा।
कति हो? 1000।
हामीले 1000 रुपियाँको तेल हालेर हामी जाँदैछौँ। कति भरियो टङ्की, टङ्की फुल भयो अरे।
टङ्की फुल भएको हाल्नु नि थिएन।
तर
ल यात्रा गर्दैछौँ लेखन ढुङ्गासम्म।
अहिले चाहिँ हामीहरू रङ्गाछाको बजारमा हामी आएका छौँ है।
एकदमै घुमाउरो छ यहाँ। अस्ति हो कि बच्ची पोल्न लगाएको त्यहाँ, यहाँ माथि अरिङ्गाल थियो, के गर्नु पोलिसकेछ।
यो छ त
कहाँ खै छैन,
राख्ने
अरे छैन। यो चाहिँ तिरासी बजार हो। र अहिलेको ताजा अपडेट दिँदै गर्दा हामीहरू अहिले ओडारे भन्ने ठाउँमा आछौँ। है। यो के लगाएको र खोल न, यस्तो फ्रेस हावा आइरहेछ।
धुलो उठ्छ।
बाटो एकदमै अफरोड छ, बहुत कच्ची छ, आमामा यस्तो बाटो छ। यस्तो बाटोवाला बनाएको है। बाजेले लेफ्ट चाहियो जस्तो छ बाजेलाई।
है। छाङ छाङ भनेको चाहिँ भिर भयो होइन, छाङ छाङ भनेको भिर भयो होइन, दी भनेको चाहिँ पानी भयो। भिरमा भएको पानीलाई चाहिँ छाङ छाङ भनेको।
ठ्याक्कै पारेको थियो। बिचबाट एउटा कार जाँदैछ, कार होइन जिप, गौदेल ब्रदर्स।
ब्रदर्स।
अहिले चाहिँ हामीहरू फाइनल्ली अब बयरघारीतिर हामी आउँदैछौँ है। र बाटोको अवस्था भन्नुपर्दा ठिकै छ, राम्रै छ। यहाँ कुकुर बसिरहेछ, चेकिङ छ क्या अरे, मोबाइल लाइसेन्स दिनु पऱ्यो। आई प्रहरी हो कि सशस्त्र प्रहरी अब उता उमा सार्नेतिर छ अरे। मैले त्यस्तै सुनेको थिएँ। के हो
आँखामा किरा पस्यो यार।
पस्यो किरा? हाम्रो प्रवीण सरको ड्राइभर दाईको चाहिँ यहाँनिर आँखामा किरा परेर निकाल्दैछ है। किरा है, बलर पो आयो त। आहा अरे ठिक छ, ल
पछि जिम्दैछ यार, खुट्टा चलायो यार।
चलायो मार नि त अनि। हाम्रो प्रवीण सर हो उहाँ चाहिँ। फेरि हामी यहाँबाट हामी हिँड्दैछौँ आफ्टर सक्सेसिङ किरा निकालेर है।
ओ त्यता हो।
के रहेछ स्कुल हो? कहाँबाट जाने? यता माथिबाट जाने कि उताबाट जाने?
उता बाटो।
ल ल ल, यहाँबाट भित्र हामी लिँदैछौँ। ओहो, यहाँ त अस्ति न ईद मुबारक के चलिरहेको थियो नि त।
अनि त्यसैको हो।
रमाइलो रहेछ गुलिमुलि।
म माथिसम्मै हुन्छ होइन। म पहिलोचोटि यहाँ आउँदाखेरि गैरघारी के मैले यो उहरू लगाएको देखेको थिएँ होइन, मेरो त्यसले गर्दा यो सबै कुरा लगाएको देखेको थिएँ। अनि यो लगाउँदै गर्दाखेरि चाहिँ मलाई लाग्थ्यो कि ठुलो भटेर भोज छ क्या, यता त ठुलै मन्दिर छ क्या अझै लाग्थ्यो। पहिलोचोटि म आउँदै गर्दा
सबै यहाँ यो
चाहिँ ठुलो मन्दिर रहेको छ है। घुम्ती एकदम राम्रो ठाउँ हो। हामी उकालो चढ्दैछौँ र
हाम्रो बजार।
अब चाहिँ यहाँदेखि अफरोड सुरु हुन्छ है। र अफरोडमा मोबाइल हल्लिने भएको कारणले क्यामेरा चेन्ज गर्नु पर्यो, त्यही भएर अहिले खासै क्वालिटी आएन। के गरौँ है। येशू मसीह भरोसा। कुन बाटो जाने? माथिबाट तलबाट? तल होइन, बाटो त बहुत अप्ठ्यारो छ है। त्यो पनि यार माथिल्लो बाटो दुईवटा बाटो छुटेर तल्लो बाटो हिँड्दैछौँ। राम्रो छ
माथिबाट
टाढा एकदम सानो खोल्सा जस्तो आएको छ अहिले। परमेश्वरले हेरौँ यहाँनिर कतिको सक्सेस गर्छ बिस्तारै सर। आया लौ न के भएको यस्तो।
बाटो त बिग्रियो क्या हो।
मुस्लिमहरू बढ्न पर्छ अरू त।
उनीहरू त बढिरहेको छ नि होइन, उनीहरूको त अब जति जन्मायो त्यति उनीहरूलाई फाइदा हो नि होइन।
प्लस उनीहरूले त धार्मिक युद्ध गर्न पनि अलाउ गर्छ कि धर्मशास्त्रले। ल साथीहरू, अहिले चाहिँ हामीहरू एकदमै कच्ची बाटो, ढुङ्गै ढुङ्गाको बाटो यस्तो ठाउँमा आएको छौँ। ए जिन्दगानी दर्पण छाया पुरा पुरानो पुल जस्तो रहेछ यहाँ। पानी जमेको रहेछ। यसरी कुन बाटो हाल्ने विचार छ? माथि त नहाल यार, यही बाटो हाल है। सरर एकमा सरर कान बटार यता कुनाको बाटो लैजाऊ, हामी घुमाऊ। चल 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 चल, खाँदै खाँदै तान तान पल्सर तानेन क्या यार परबिन यार, पल्सरले
तान्छ तान्छ तान्छ।
ताने ह। बाटो त हो जिन्दगानी। ओहो बाटो सरहरू बोइ हो खतरा, यस्तो बाटो पनि हुने रहेछ। बिस्तारै बिस्तारै हेर, लोटाउनु पाइन्न। मेरो कपडा पनि छैन यार, धुलाएर आएकै होइन। ओ सेरे बाटो त के हो यस्तो। आइया मार्यो मार्यो, पक्लक्कै पारे।
के हुन्छ केटा डराइन्छ त।
ऐसरे
यो खोला त ठुलै भइहाल्यो,
चलो।
जानु भएन अरे। अर्को खोला गयो
आमामामा बाटो के हो यस्तो? परबिन बनाउन यार यो बाटो के हो?
बनेकै छ त, अब कति बनाउने हो र। ओइ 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 झड्का झड्का लगा। बाटो बनाउन त आएर छेउ छेउ बनाएर गएछ।
कति माथि प्रगति त के यस्तो। यो बाटो कहाँ पुग्छ है?
ओ बाटो माथि
यो जङ्गलको बाटो जाने, अब जङ्गल सफारी अब यहाँदेखिको यो बोयो हो। बिस्तारै बिस्तारै हेरे। आमा मामा ओइ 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 के अरे ओइ तेरि हौ, आलुको तरकारी खाने हो कोपर लक्खै पारेर।
यो
यही लौ के भएको यस्तो सानो गण्डकी हामी तर्दैछौँ।
ओए
येशू मसीह भरोसा मेरा बाटो त यस्तो डेन्जर कि घाँसै घाँस कला कला तर सफा त गरेको छ। ल अब चाहिँ हामीहरू जङ्गलको बिच बाटो भएर हामी आउँदैछ। बाटो त खाल्टा हो खाल्टा।
के हो यो?
के हो बाइक पनि नचल्ने। बिस्तारै हेर, बिस्तारै हेर्न हेर्न बिस्तारै। ए छोइयो र तल। बिस्तारै बिस्तारै लास्टको बेला हेर्न झन् झन् यो ओइ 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 यही यही तेरि यार के हो यार, वार वार त कान बटारेर।
हेर्न यो आफै चाहिँ हुन्छ यार।
ए बाइक त सन्तोष दाईको पो थियो त नि खतरा। आमामामामा यार
बाटो त यार त्यो के विधि खाल्डा बनायो यार, डोजर ल्याएर पनि यार।
त्यही त भने हो। यहाँ पनि त्यस्तै छ। ऊ हेर न ऊ ल ल बिस्तारै यता फेरि हिलो रहन्छ फेरि तल त हिलो नै थियो। बिस्तारै पो गर्ने त नि आमा। येशू मसीह भरोसा मेरा।
कुर्ने आँट छैन।
के अरे के अरे के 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 के
तर पानी जम्छ।
है चिप्लिन्छ है लिरिक्क लाएर फेरि सिधै बाइक रोडमा मान्छे खोलामा होला फेरि उल्टो। ल त्यस्तो छ है साथीहरू। आया मऱ्यो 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 मऱ्यो।
काम
अलिक कानबाट कोलोज लगेर लिएछौ र यत्तरी बाइक उल्टा गरेर नालामै पछारिए यार चप्पल खोइ। ए प्रवीण दाई यार कहाँ गएर चप्पल। रोक रोक रोक। प्रवीण सर चोट लागेन?
चोट लाग्यो होइन,
यहीँ राखे हुन्छ,
तर अब यसलाई यतिकै राख्नु त यहाँ
यहीँ राख्ने। आरन भन्छ हाम्रो प्रवीण सरले यहाँनिर आरनमा।
म बस्छु।
त्यो हैसा आर्जको कति हो नि एउटा हैसाको?
यस्तो गरेर यो फुक्ने।
दुइटैपट्टि पुग्छ के राख के कोइला सकिन्छ के हो र। ओइ हामीहरू यहाँ भेटघाट गरेर हामीहरू जाँदैछौँ। बाइक पल्टाएर ढन्न नालीमा गएन नि हौ, के गर्नु है। अहिले चाहिँ म ड्राइभ गर्दैछु, हाम्रो प्रवीण सर र म है। अब हामी फेरि वालिङतिर हामी फर्किँदैछौँ।
हामी चाहिँ फर्किँदैछौँ लेखनढुङ्गाबाट चाहिँ। यहाँनिर जाँदाखेरि त उकालोमा के होइन, उकालो तान्दै नतानेर यार। अनि त्यसपछि अगाडिको ब्रेक लगाएँ, अगाडिको ब्रेक लगाएपछि फेरि अब उकालो तानेन, अगाडिको त्यो ब्रेकले धानेन।
बाटो चिप्लो बाटो।
त्यसपछि फेरि त्यही माथि भएन भने त उकालोमा कोलो समातिदिएको, त्यसपछि त लिर्केर पछाडि बाइक त यार, त्यसपछि त लोटियो। अनि लोटेपछि त यार डर लाग्यो मलाई त। त्यही भएर होसियारी साथ यात्रा गर्नुपर्छ। त्यही भएर अहिले मलाई डर लागेर यहाँ लुका दाइलाई चाहिँ चलाइदिँदैछु।
भिडियो गऱ्यो कि नै फेरि?
यहाँ यो खोलामा तर्दैछौँ, यो खोलामा तर्दैछौँ, खोलामा भिर्ने झोलामा। ल है ल है ल है, बिस्तारै है बिस्तारै है। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है। अब यहाँ खोला खोला चाहिँ बाइक राइडर गर्ने राइडर हो के लुका दाइ चाहिँ हु ल ल ल ल ल हेर्नुहोस् त, ल हेर्नुहोस् त बाटोको अवस्था। तेरिखा यार, लुगा दाइलाई पिछा हेर्न आएको अरे। आउनु।
म फेर्दिनँ। आज चाहिँ हामीहरू अझैसम्म यात्रामा छौँ र बाटो एकदम डेन्जर छ। साथमा यो फुल हेलमेट कपाल पो छैन है। यस्तो रमाइलो कि गर्मी चाहिँ बहुत छ, तैपनि के गर्नु अब यो हेलमेट त लगाउनै पर्यो होइन, आफ्नो सेफ्टीको लागि त युज गर्नै पर्छ। अहिले चाहिँ हामी ल
यो हाम्रो पोखरी है। यो अब बाटो चाहिँ एकदम राम्रो छ। यस्तो बाटोमा हाँक्न पाउनु भनेको चाहिँ हाम्रो लागि सौभाग्यको कुरा हो। ल हेर्नुहोस् है कति राम्रो छ होइन त।
यस्तो गरगरे ढुङ्गा छ,
सरारा सरारा यहाँनिर गिट्टी बिछाएको, अब यो पिच हुनलाई तयारी भएको।
पिच होइन ढलाएर गिटी भएको।
ऊ यहाँ हेर्नुहोस्, त्यो पिच गर्नको लागि चाहिँ यहाँनिर उल्ल्याएको देख्नु भएन मेसिन। हेर्नुहोस्, यो चाहिँ खादी खोला हो यो चाहिँ होइन। खादी खोलामा चाहिँ पानी चाहिँ खादी खादी जान्छ कि होइन, त्यही भएर यसलाई खादी खोला भन्छ। अनि ऐ लै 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 लै, यहाँ चाहिँ बाटो दामी बनाएको कि। ल हेर्नुहोस् कस्तो दामी। ऊ त्यहाँ रुखमा के हो यार? ऊ भन्नु त अलिक अगाडि हिँड्नु
कहाँ
ल, रोक्नु त रोक्नु त रोक्नु त। ऊ त्यो रुखमा हेर्ने, ऊ के, ऊ त्यो के, ऊ त्यो
त्यसो डल्लो छ
चरा जस्तो के
चरा होइन
होइन, ऊ के
लु त्यो बाघ चिल चिल म त अरिङ्गाल देखेको ऊ हो के ऊ के अरे गिद्ध गिद्ध जस्तै
गिद्ध त त्यो त्यस्तो त हुन्न गिद्ध त।
खै भेटेकै हो।
ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, ऊ पारिबाट चाहिँ बाइक आएको छ होइन। हामी चाहिँ यताबाट आउँदैछौँ होइन। यो तर यो चाहिँ खेतहरू हो होइन। यहाँ खेतमा चाहिँ के छ भन्दा चाहिँ धान छ कि होइन। अनि यहाँ चाहिँ हिलो छ, हिलोमा ड्याममा पछाडि कति मजा हुन्छ होइन। है अब हामी चाहिँ यो हाइवेमा आउँदैछौँ है। यो बाटो चाहिँ कहाँ जान्छ भन्दा चाहिँ माथि, माथि माथि जान्छ। यो चाहिँ त्यो माथि माथि जाने हाइवे हो है। है च्याम्बा भन्थे कसले हो। ल हामी चाहिँ फाइनल्ली अब पिच रोड आउँछ है यहाँनिर है। टक्क लगाएर पिच रोड, हामी पिच रोड प्रवेश गरिसकेका छौँ। ल यो पिच रोड यो आइसकेपछि यो तल चाहिँ बयरघारी आउँछ होइन। यो चाहिँ मस्जिद हो। यहाँ चाहिँ के भन्छ इस्लाम धर्म मान्नेहरूले आएर चाहिँ प्रार्थना सभाहरू चाहिँ गर्नुहुन्छ होइन।
एकचोटि मैले भनेको कि सलाम वालेकुम भनेको त क्या खुसी हुनुभएको हेर। अब यो कुखुरा भनेको चाहिँ कता जान्छ? उता गयो। ल ल, फाइनल्ली हामी चाहिँ बैरघारीमा चाहिँ आइपुगेका छौँ। यो यहाँ अब यार ठोकिन्छ, ढोवा गर्छ
ठोक्काउनु भन्दा नि ठोकियो त नि।
है। यहाँनिर अस्ति भर्खर चाहिँ इस्लाम धर्म मान्नेहरूको चाहिँ यहाँनिर चाडपर्व थियो होइन, त्यही भएर टक्क लाएर कस्तो बिछाएको छ होइन। ल हामी चाहिँ बैरघारी आइपुग्यो। 1500 के हो चाहिँ 1500 चाहिँ
यता 1500।
ल फाइनली बैरघारीबाट चाहिँ हामी चाहिँ यात्रा गर्दैछौँ। अनि अहिले चाहिँ एकदमै दाइले चाहिँ एकदम स्पिड हाँक्दैछ होइन। यो चाहिँ हामी चाहिँ यहाँनिर प्रहरी चौकी पनि छ, अलिक बिस्तारै हाँक्नु है, फेरि प्रहरीले च्याप्प लगाइदिने।
बाटो पनि चर्को पेसेन्ट दौडान जस्तो नि हुनु पर्यो नि, बाटो छैन नि हौ, बिस्तारै चलाएको छु।
बाटो यस्तो राम्रो छ त। सरर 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 यसको प्रेम सरर। ठिक छ, ठिक छ। है अब हामी चाहिँ दहथुममा आइपुगेका छौँ होइन। यहाँ दहथुम भन्ने एउटा सानो बजार छ। यो दहथुम भन्दा उसले माथिपट्टि चाहिँ स्कुल छ, त्यहाँनिर चाहिँ बाह्रसम्म छ होइन। तपाईँहरू पढ्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ है त। यो चाहिँ दहथुम है त। ओए डाङ्ग्रे त पोखेर गएको थियो यार। झारुङ खोला, झारुङ खोला गाउँ हो यो चाहिँ होइन। टक्क लाएर तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ आउन सक्नुहुन्छ है त। अब यो चाहिँ हाम्रो झारुङ खोलाको चाहिँ बस्ने ठाउँ हो होइन, चौपारी एकदम दामी छ है त, आएर बस्न सक्नुहुन्छ है। ए ल ल ल, हामी चाहिँ छाङछाङगोदीमा आइपुगेका छौँ। गाडी आउँदैछ होइन, हामी चाहिँ यता जाँदैछौँ। ल है च्यात्त लाएर। यो चाहिँ ओडारे भन्छ होइन। यहाँनिर चाहिँ यहाँ चाहिँ यस्तो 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 है। आउनेछ चट्ट लाएर चट्ट लाएर चाहिँ अब यो चाहिँ 2090को 1990को घर ए। यो भिरकोटको गाडी आउँदैछ सरर आएर है। लौ दाजु सुन न, हजुर बोल्दैन है फेरि बोलाएर। क्या स्पिड आएको यार है, चट्ट लाएर चट्ट लाएर एकदमै। म चाहिँ 83मा चाहिँ 83को स्पिडमा आउँदैछ है।
सकेको छौँ 83। अब हामी चाहिँ वालिङ आउनलाई चाहिँ हामी जम्मा 5 मिनट बाँकी छ। 5 मिनट लाग्दैन, 3 मिनट। रामबाछाको पुल टक्क लाएर हामी चाहिँ रामबाछाको पुलमा चाहिँ हामी हिँडिसकेका छौँ। टक्क लाएर यो रामबाछामा चाहिँ यो ठुलो बजार छ यहाँ पनि। है ल है हाम्रो ल है ल है बिस्तारै है बिस्तारै है। फाइनल्ली हामी चाहिँ मिर्दीमा आइपुगिसकेका छौँ। अनि यता मिर्दी बजार हो। ड्याङ्ग लाएर टक्क लाएर है ल है ल है ल है बिस्तारै है बिस्तारै है है। हामी चाहिँ मिर्दीको पुलमा प्रवेश गरिसकेका छौँ। ड्याङ्ग लाएर यो चाहिँ मिर्दीको पुल हो। त्यो तपाईँहरू आउँदै हुनुहुन्छ भने फाइनल्ली हामी चाहिँ मिर्दीको र के भन्छ अरे जैसी बजारको बिचमा छौँ। सरसफाइ कार्यक्रम हुँदैछ। हामी चाहिँ जैसी बजरा आइपुगेका छौँ। यो चाहिँ जैसी बजरा हो। 9 बजिदियो, 10 बज्नु लाग्यो। अहिले चाहिँ 9 बजेर 49 मिनट गएको छ। यो चाहिँ हामी चाहिँ वालिङ बजार वालिङ मोडमा चाहिँ आइपुगेका छौँ होइन, टक्क लगाएर। हाम्रो मामाजी है। अब हामी चाहिँ भिआइपी टोलबाट हामी जाने हो टक्क लगाएर होइन, सरर है ल है। यहाँ चाहिँ अब इन्जिनियरले चाहिँ नाप्दैछ, अब बाटो कति फराक बनाउने कति साँघुरो बनाउने भन्ने कुरा चाहिँ छलफल गर्दैछ।
सपना आएर
यो महोत्सव नलाए पनि के भयो त नि, त्यो लिएर हिँड्नु त आइयो भयो। हामी कता हो है, यतै हो है हामी। हेर्नुहोस् यहाँ चाहिँ यसरी नाप्दै हुनुहुन्छ होइन। भयो अब चाहिँ हामी यो पिपल बोटमा हामी चाहिँ छौँ। यो चाहिँ पिपल बोट भन्छ यसलाई चाहिँ होइन। अनि पिपल बोटदेखि अलिकति अगाडि जानुभयो भने चाहिँ अनि त्यहाँनिर फेरि हजुरले चाहिँ के कटर बोट भनेर चाहिँ देख्नुहुन्छ। यो चाहिँ कटर बोट होइन र?
बगाल।
बगाले टोल पिपल बोट। ओ कता हो? उनीहरू यता आएर जयमसी के छ,
कता हो त नि हिरो बन्ने?
कहाँ जाने हो? हाम्रो यात्रा सुरु। यता हाम्रो यो कुन ड्रेस हो? गुरुङ
हिरो जस्तै लागेको बाबु। कस्तो थियो? पहेँलै थियो सबै।
कालो कालो
नेवार गाडी लाग्यो।
गुनियो चोलो लाएर
मगरको एउटा ड्रेस।
है। म वालिङ बजारको पुरा भ्यू लिँदैछु है। भनेको त यार कता हो। ल अब यतातिर अब तपाईँहरू वालिङमा चाहिँ फुटसल खेल्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर आउन सक्नुहुन्छ है।
यो चाहिँ फुटसल खेल्ने ठाउँ छ। अनि तपाईँहरू आफ्नो टिम लिएर आउन सक्नुहुन्छ है त। केटाहरू त हो होटलतिर जाने हो भने चाहिँ
आउनु पैसा खाने।
यो एउटा पैसा टन्नै बोकेर राखेका तिनीहरूले। ल है ल है ल है ल है। अब हामी चाहिँ चर्चमा आइपुग्न लागेका छौँ। यदि तपाईँहरू चाहिँ वालिङको चर्चमा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई स्वागत छ। अनि तपाईँहरू चाहिँ यो ठ्याक्कै बिजुली अफिस भन्छ, अनि त्योभन्दा अलिकति पर आएपछि चाहिँ यहाँनिर वन विभाग कार्यालय छ। अनि यहाँनिर आइसकेपछि यहाँनिर चर्च छ। अनि तपाईँहरू चाहिँ यो चर्चमा चाहिँ आउन सक्नुहुन्छ है त।
फाइनल्ली हामी
यो चाहिँ एउटा चर्च है। अब चाहिँ हामी कहाँ पुग्ने हो?
आयो।
ला
यो बुढा भएको जग्गा लिन भनेको
यो उता के भयो?
पछि भन्छ झन्डै आउँछ।
ल यहाँ चाहिँ यस्तो स्केटिङ खेल्दैछ होइन भाइ चाहिँ। गुड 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 भलकर गरे। म त्यस्तो भलकर जस्तो देखिन्छु र? देखिन्न नि होइन। है फाइनली हामी चाहिँ वालिङको चोक चोकमा हामी चाहिँ हिँड्दैछौँ होइन। वालिङको चोक चोकहरू चाहिँ तपाईँलाई देखाउँदैछ। यो चाहिँ कुन चोक हो भन्दा चाहिँ अब यहाँदेखि हजुर यात्रा गर्नुभयो भने चाहिँ भुम्रे चोक निक्लिनुहुन्छ है त। ल टक्क लाएर होइन, चट्ट चट्ट तपाईँहरू आउँदै हुनुहुन्छ भने यो बाटोबाट चाहिँ भुम्रे चोक निक्लिन्छ होइन। है है अब तपाईँहरूलाई यो बाटो तपाईँहरू जानुभयो भने चाहिँ पर्वत पुग्नुहुन्छ होइन, पर्वत पुग्नुहुन्छ। तर हामी चाहिँ पर्वतसम्म पुग्दैनौँ, हामी यतातिर पुग्छौँ है त। ख्याट्याक्क ल अब हामी चाहिँ गन्तव्य स्थानमा चाहिँ आउन लागिसकेका छौँ। ल है हेलो हेलो भाइहरू, गुड। ल है फाइनल्ली हामी आफ्नो गन्तव्य स्थानमा आइपुगिसकेका छौँ। अनि तपाईँहरूलाई यस ठाउँमा आउँदैछ हुनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ।
मेरो कार हो।
यहाँनिर चाहिँ लुका दाईको कार छ, जुन कारमा राखेको ठाउँमा चाहिँ झार छ होइन। ल फाइनली हामी चाहिँ आइपुगेका छौँ। हातै दुखायो यार, फोन समात्दा समात्दा यार।
Okay, thank you, bye bye.
ल यो भिडियो गर्ने चाहिँ म हो, म भनेको चाहिँ म हो, म भनेको म हो।
हामी भित्र जाने हो।
ल यो चोर पस्यो, चोर चोर चोर, समा समा समा, यो चोर पस्यो यहाँभित्र। अझै अझै हेर, पुरा घोप्टो घोप्टो परेर हेर्दै हिँड्छ अझै। हेर अझै अझै के हो यस्तो चोर है, चोर चोर चोर। अझै माथिसम्म गयो यार यो त।